पछिल्लो 24 घण्टामा नेपालमा थप 1221 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 12,717 जनाको PCR परीक्षण गर्दा थप 1221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 38,561 पुगेको छ। उनीहरूमध्ये 221 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 20,822 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 429 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ जिल्लामा 372, भक्तपुरमा 45 र ललितपुरमा 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यसैगरी चितवनमा 90, बारामा 82, धनुषामा 75, रूपन्देहीमा 61, मोरङमा 49, बझाङमा 47, पर्सामा 46, महोत्तरीमा 37, सिराहामा 26, काभ्रे र कपिलवस्तुमा 25-25, नवलपरासीमा 21, बाँकेमा 14 र झापा र डोटीमा 11-11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मकवानपुरमा 9, पाल्पा र अछाममा 8-8, सप्तरी, गुल्मी, बर्दिया र कैलालीमा 6-6, सिन्धुली, कास्की, गोर्खा, प्युठान र दाङमा 5-5, ओखलढुङ्गा र तनहुमा 4-4, धादिङ, बागलुङ र अर्घाखाँचीमा 3-3, सङ्खुवासभा, सिन्धुपाल्चोक, नवलपुर र दार्चुलामा 2-2 तथा इलाम, पाँचथर, रामेछाप र कञ्चनपुरमा 1-1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। चीनमा बनाइएको कोरोना भाइरस विरुद्धको खोप नेपालमा परीक्षण गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अधिकारीहरूले नेपालमा रहेको होङ्सी सिमेन्ट उद्योगमा कार्यरत मजदुरहरूमा सो खोप परीक्षणको लागि अनुमति दिने तयारी भएको बताएका छन्। चीनले तेस्रो तथा अन्तिम चरणको क्लिनिक ट्रायलका लागि 500 मजदुरहरूमा परीक्षणको लागि अनुमति मागेको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले होङ्सीका कामदारहरूमा क्लिनिक ट्रायलको लागि अनुमति दिने कार्य अन्तिम चरणमा रहेको जानकारी दिएका छन्। नेपालमा जुनसुकै बैंकको एटिएमबाट पैसा निकाले पनि थप शुल्क नलाग्ने भएको छ। नेपाल राष्ट्रिय बैंकले कोरोनाको त्रास रहुन्जेलको लागि मात्रै यो व्यवस्था लागू गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। अब भने सधैँको लागि शुल्क नलिन राष्ट्रिय बैंकको भुक्तानी प्रणाली विभागले निर्देशन दिएको हो। लकडाउनका कारण बैंकर संघले नै शुल्क नलिने बताएको थियो। लकडाउन खुलेपछि पुनः शुल्क लिन थालिए पनि राष्ट्रिय बैंकले कोरोना महामारीको बेलासम्म भन्दै निशुल्क गर्न मौद्रिक नीतिमै व्यवस्था गरिएको थियो। ग्राहकको भिड कम गर्न र डिजिटल कारोबारलाई प्रोत्साहन गर्न भन्दै यस्तो निर्देशन गरिएको राष्ट्रिय बैंकले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै गोर्खामा भदौ 1 गतेदेखि लगाइएको निषेधाज्ञा सोमबारदेखि हट्ने भएको छ। आइतबार बसेको जिल्ला स्तरीय कमान्ड पोस्टको बैठकले सोमबारदेखि निषेधाज्ञा हटाउने निर्णय गरेको हो। अब जिल्लामा hotel, restaurant, beauty parlour, salon, Gymkhana, film hall र कभर हल बाहेकका अन्य पसल सञ्चालन गर्न पाइनेछ। निजी सवारी साधन पनि चलाउन पाइनेछ। व्यक्तिगत वा कार्यालय प्रयोजनको लागि रातो प्लेटका सवारी साधन चलाउन पाइनेछ। प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले भने, तर भाडा लिएर व्यक्ति ओसार पसार गर्न पाइँदैन। सार्वजनिक यातायात भने अर्को सूचना नहुँदासम्म सञ्चालनमा नआउने प्रजिअ भट्टराईले जानकारी दिएका छन्। अब जिल्लामा सबै सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थाहरू पनि खुल्ला हुनेछन्। तर अति भिडभाड हुने जिल्ला प्रशासन, मालपोत र नापी कार्यालयहरूको अत्यावश्यक सेवा बाहेकका अन्य सेवा निश्चित बार मात्र दिने तालिका बनाइएको जानकारी प्राप्त भएको छ। सांसदहरूले पछि फर्किने सम्झौता गरेर जेलमा रहेका कैदी बन्दीहरूलाई घर पठाउन प्रस्ताव गरेका छन्। पछिल्लो समय कैदी र बन्दीको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरूमा कोरोना भाइरस कोभिड-19 को जोखिम बढेपछि सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले यस विषयमा भर्चुअल माध्यमबाट बैठक राखी छलफल गरेको थियो। उक्त बैठकमा सांसदहरूले जेलमा क्षमता भन्दा धेरै कैदी बन्दी रहेको भन्दै कैदी छुट गर्न मिल्नेको छुट गर्न र अन्यलाई पछि फर्काउन मिल्ने गरी घर पठाउन गृहमन्त्री रामबहादुर थापा बादललाई सुझाव दिएका हुन्। सरकारले अन्तर जिल्ला तथा लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नखोल्ने भएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले भदौ 15 सम्मको लागि गरेको स्थगनलाई भदौ मसान्तसम्म लम्ब्याएको एक मन्त्रीले जानकारी दिएका छन्। यसअघि अन्तर जिल्ला यातायात तथा हवाई उडान भदौ 1 गतेबाट खुल्ला गर्ने निर्णय भएको थियो। कोरोना भाइरस संक्रमण बढेसँगै भदौ 15 सम्म स्थगित भयो। त्यसको 2 दिन अघि बसेको मन्त्री परिषद बैठकले अन्तर जिल्ला यातायात र आन्तरिक हवाई उडान भने भदौ मसान्त सम्म नखोल्ने निर्णय गरेको हो। त्यसै गरी विद्यालय र कलेज सहितका शैक्षिक संस्थाहरू पनि भदौ मसान्तसम्म नखोल्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। कतारले आफ्नो श्रम बजारमा भेदभाव रहित ज्याला सिस्टमको सुरुवात गरेको घोषणा गर्दै सबैले कर्मचारी तथा कामदारको लागि न्यूनतम ज्याला तोकेको छ। त्यसै गरी कर्मचारीहरूले काम परिवर्तन गर्न चाहे रोजगारदाताहरूबाट नो अब्जेक्सन सर्टिफिकेट स्वीकृति प्रमाणपत्र चाहिने व्यवस्था पनि खारेज गरेको छ। कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले लिएको यो निर्णयलाई रोजगारदाता र कामदार दुवैको हितको रक्षाको लागि लिएको ठूलो कदमको रूपमा व्याख्या गरिएको छ। नयाँ कानून अनुसार घरेलु कामदार लगायत निजी क्षेत्रका कामदारले अब प्रति महिना न्यूनतम 1000 कतारी रियल 32,000 नेपाली रुपियाँ आधारभूत तलबको रूपमा पाउने गल्फ टाइम्सले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 20 जनाको मृत्यु पुष्टि भएको छ। भक्तपुर, रूपन्देही र सुनसरीमा दुई दुई जना, काठमाडौँ, ललितपुर, चितवन, रौतहट र सप्तरीमा एक एक जनाको मृत्यु भएको छ। सुनसरी धरान 17 का मृतक आमा छोरा हुन्। ताहाचल काठमाडौँकी 72 वर्षीय महिलाको वयोधा अस्पतालमा मृत्यु भएको छ। त्यस्तै मध्यपुर थिमी 1 लोकन्थली भक्तपुरका 75 वर्षीय पुरुषको समिट अस्पतालमा मृत्यु भएको छ। यसै गरी पाटन ललितपुरका 29 वर्षीय पुरुषको पाटन अस्पतालमा मृत्यु भएको छ। त्यसै गरी धरान 17 सुनसरीकी 74 वर्षीय महिलाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। त्यस्तै धरान 17 सुनसरीकै 60 वर्षीय पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। त्यसै गरी भरतपुर 10 चितवनका 52 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै बुटवल 5 रूपन्देहीका 67 वर्षीय पुरुषको कोरोना विशेष अस्पतालमा मृत्यु भएको छ। त्यसै गरी रूपन्देहीका 57 वर्षीय कोरोना संक्रमित पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै राजपुर रौतहटका 40 वर्षीय कोरोना संक्रमितको वीरगञ्जमा मृत्यु भएको छ। खोकी र श्वास प्रश्वासमा समस्या भएपछि 12 भदौमा नारायणी अस्पतालमा भर्ना भएका उनलाई कोरोना संक्रमण पुष्टि भएपछि कोभिड अस्पताल गण्डकमा सारिएको थियो। त्यसै गरी अन्त्यमा राजविराज 2 सप्तरीकी 65 वर्षीय कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। शुक्रबार गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी उनलाई संक्रमण भएको शनिबार पुष्टि भएको थियो। श्वास प्रश्वासमा थप समस्या भएपछि उनको थप उपचारको लागि धरान लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यसैसँग नेपालमा कोरोना भाइरस कोभिड-19 को कारण मृत्यु हुनेहरूको संख्या 221 पुगेको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,52,88,490, निको हुनेहरूको संख्या 1,76,15,981 र मृत्यु हुनेहरूको संख्या 8,48,526 पुगेको छ। कतारमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,18,575, निको हुनेहरूको संख्या 1,15,430 र मृत्यु हुनेहरूको संख्या 197 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 38,561, निको हुनेहरूको संख्या 20,822 र मृत्यु हुनेहरूको संख्या 221 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।